राम्रो मान्छे हुनुहुन्छ नि, तर उहाँले बोल्दै गर्दाखेरि चाहिँ मिडियामा छिटै रियाक्ट गर्ने होइन, रेस्पोन्स भन्दा पनि। अनि त्यसपछि अरू पार्टीको चाहिँ अलिकति हुन्छ नि फल्स न्यारेसन भनौँ कि अथवा फ्याक्टमा नबोलिकन उहाँको अलिक अजुम्सनमा बोल्ने बानीहरूले चाहिँ मलाई यो पालि।
यहाँ हामी धन्यवाद दिँदै आइपुगेका छौँ। भोट माग्नु मात्रै आयो, त्यसपछि नाक फुक्ने खाएन भन्ने गुनासोहरू नहोस् भनेर हामी आएको हो यहाँ। र
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ माननीय हर्क साम्पाङको आगमन भइसकेको छ। यो धरानसोराको मगर सङ्घको छेउमा रहेको यो जुन म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ सिमाना टोल बस्तीको अगाडिपट्टिको यो चोकमा चाहिँ आइसक्नु भएको छ माननीयज्यू। ल हेर्नुहोस् है, यसरी यहाँनिर निकै ठुलो सङ्ख्यामा चाहिँ यहाँको स्थानीयहरू चाहिँ खुसीका साथ उपस्थित भइसक्नु भएको छ भने माननीयज्यूको पनि आगमन यहाँ आइपुगेछ यहाँनिर। ल यसरी
धन्यवाद ज्ञापन हो नि होइन? खगेनलाई भेटेर मात्र आएको पो त म यहाँ, नत्र नभए हेर्नु।
ए खगेन कहाँ भेट्नु? मैले उता जानु भनेर तयार भएको, फेरि यता पनि छ भन्नु भन, अनि फोन गरेको गरेकै छैन, उठ्दैन।
होइन, धेरै बोलेर फाइदा पनि छैन होइन। धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैलाई, धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले सहयोगहरू गरागर गर्नुपर्छ एकअर्कालाई। मलाई पनि तपाईँहरूले मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र यहाँ स्थानीय अरू धेरै मेरो केही पनि छैन है। तपाईँहरूको केही सल्लाह सुझावहरू लेखेर ल्याउनु भएको छ भने म लगेर जान्छु होइन। यता मलाई दिनु, मलाई दिनु, ए मलाई दिनुहोस्, मलाई दिनुहोस् नाना। ल हजुर, हस् हस्, धन्यवाद छ है। यो हजुरले नै ल, हजुरले ल, मलाई हातमा दिनुहोस्, हातमा दिनुहोस्, होइन हातमा दिनुहोस्, मैले यो सबैलाई लगाइदिने गरेँ आज है। ल हस्, धन्यवाद छ। ल ल, एउटा मात्रै हो, लेखेको छ भने ल्याउनुहोस्। बोल्नेहरू चाहिँ नबोलौँ होला, थुप्रो ठाउँमा जानुपर्ने छ, त्यसले गर्दाखेरि यति मात्रै मैले भने, यति मात्रै मैले भने, तपाईँहरूको लागि नै मैले सोचिरहेको हुन्छु। मेरो व्यक्तिगत जीवनको लागि मैले सोचेर यो लाइनमा आएको पनि होइन, र देश र जनताकै लागि सोचिरहन्छु सधैँभरि, र तपाईँहरूकै लागि सोच्छु होइन। जतिन्जेल काम गर्छु तपाईँहरूकै हितमा काम गर्छु, इमान्दार भएर काम गर्छु है। मैले तपाईँहरूको दुःख, तपाईँहरूको समस्या मलाई राम्रोसँगै थाहा छ, किनभने तपाईँहरूकै सेवा गरिराखेको थिएँ हिजोको दिनसम्म पनि। त्यसो भएको कारणले सबै थाहा छ मलाई होइन। हामीसँग रोजगारी छैन, स्वास्थ्यको सेवा छैन, बिमा छैन हाम्रो होइन, विविध कुराहरू छन्। अब थुप्रै समस्याहरू छन् यहाँनिर, बार्नुपर्ने छदेखि लिएर थुप्रै छ होइन। खाद्य पुर्जाका कुराहरू पनि छन्, थुप्रै कुरा छन् यहाँ। लगभग लगभग मलाई सबै थाहा भएको छ है। त्यो भएको कारणले मैले अहिले यति नै भने, यति नै मैले भन्छु ल होइन। के भन्ने होला र, धेरै त कति भन्ने र जति भन्दा पनि त्यति नै हो होइन। अब मलाई काम गर्न दिनुहोस् केही समय होइन। 10 गतेतिर काठमाडौँ जान्छु होला, त्यस पछाडि बिस्तारै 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 म काम सुरु गर्छु नि, हुन्छ। त्यति भने मैले यहाँ मेरा आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ, यता हाम्रो सरहरूले यता सेन्टर चलाइराख्नु भएको छ होइन, मानव सेवा केन्द्र, उहाँहरूलाई पनि धन्यवाद छ। थुप्रै थुप्रै कामहरू हामीले गर्नुपर्ने छ होइन।
यतातिर पनि हुनुहुन्छ दाजुभाइहरू, पछाडितिर पनि, अगाडि मात्रै हेऱ्यो भने गुनासो नगर्नु होला, यता हेरिराखेकै छु मैले, यतातिर पनि हुनुहुन्छ, सबैलाई नमस्कार छ। र यति भनेर फेरि उता पनि जानुपर्ने छ हौ म त। त्यो के अरे देउसी खेल्दाखेरि जस्तो कि यहाँ मात्रै होइन, साधारण घुम्नै नै पर्ने, डुल्नै नै पर्ने भने जस्तो छ कि, त्यसले गर्दा यति मात्रै भनेर जाने ल। हुन्छ, धन्यवाद, नमस्कार, सबैजनालाई हार्दिक धन्यवाद है।
मेरो विगत 60 वर्ष श्रीमानले छोडेको, म एकल महिला हो होइन। त्यसमा तपाईँको आश्वासन थियो मलाई धेरै नै, तर भन्नुपर्ने थियो नगरपालिकामा पुग्न सकेन। पछि भोटको कुरा गर्दै लाँदा कृषि बजारमा एउटा भाइले पत्र लेखेको भोट पाउनु भन, त्यही मेरो कुरा राख्ने हो। समाजमा म एकल महिला हो।
सबैलाई बाँच्ने देश, बाँच्न सक्ने देश बनाउनु पर्ने छ हौ।
अब आश्वासन दिनुभयो, धन्यवाद।
म काम गर्छु।
यति मेरो कुरा सुनिदिनु। म त अब एकल महिला हो, 20 वर्ष भयो। अब के हो यसको निर्णय? कि ज्यान पाउनु पर्यो मैले माओवादीको बेला
फोटो खिच्छ नि त्यहाँ छोडिदिनु न, खिचिदिनु
होइन, एउटा
ए
राम्रो फोटो खिचिदिनु त्यसको त्यहाँ
हुन्छ,
20 वर्ष भइसक्यो होइन,
जो हो त्यहीँबाट
ए
मैले यसको निर्णय केही छैन।
मेरो मोबाइलबाट त हो नि,
सबैजनालाई ल मैले अहिले यति भनेर उहाँको त्यो समस्या के हो त्यो लेखेर ल्याउनु
होइन, थोरै त हजुरले सुन्नुपर्छ होला। एज अ जेन्जी पर्सन होइन, लाइक
हुन्छ, भन्नुहोस् भन्नुहोस् मिडिया मार्फत।
एज अ जेन्जी प्रोटेस्टको एज अ रिप्रेजेन्टेटिभ होइन, उहाँको कामलाई, उहाँको इमान्दारितालाई, उहाँको काम गर्ने तरिका जुन शैली छ होइन, सबैलाई एकजुट भएर अगाडि लैजाने, त्यो चाहिँ एकदमै सम्मानजनक छ। तर 79 सालमा चाहिँ मैले मेरो फ्यामिलीलाई चाहिँ उहाँलाई चाहिँ भोट दिनुपर्छ है भनेर चाहिँ मैले इन्करेज गरेको, मोटिभेट गरेको मान्छे हो कि। तर 82 सालमा आउँदै गर्दाखेरि चाहिँ उहाँले जुन किसिमले, उहाँ एकदमै बाई हार्ट चाहिँ कस्तो राम्रो मान्छे हुनुहुन्छ नि, तर उहाँले बोल्दै गर्दाखेरि चाहिँ मिडियामा छिटै रियाक्ट गर्ने होइन, रेस्पोन्स भन्दा पनि, अनि त्यसपछि अरू पार्टीको चाहिँ अलिकति हुन्छ नि फल्स न्यारेसन भनौँ कि अथवा फ्याक्टमा नबोलिकन उहाँको अलिक अजुम्सनमा बोल्ने बानीहरूले चाहिँ मलाई यो पालि चाहिँ अलिकति हुन्छ नि भोट दिनुभन्दा अगाडि चाहिँ मैले 10 चोटि सोचेको हो कि। हुन त म उहाँको भोटर हो 82 सालमा पनि 79 सालमा पनि, तर उहाँले चाहिँ आउने दिनहरूमा चाहिँ एउटा बरु सोसियल मिडियालाई बरु अलिक प्रोफेसनलिजम अथवा चाहिँ हुन्छ नि एउटा प्रोफेसनल टिम बनाएर अगाडि लानुपर्ने हो कि अथवा उहाँको कार्यकर्ताहरूलाई चाहिँ उहाँले सिकाएर बुझाएर लानुपर्ने हो अथवा उहाँले नै सिक्नुपर्ने हो होइन। त्यो कुरामा चाहिँ उहाँ चाहिँ अलिक अझै बढी कन्फिडेन्ट हुनुपर्छ र त्यो कुरालाई पनि उहाँले चाहिँ जोड दिनुपर्छ। होइन भने चाहिँ उहाँ जस्तो मान्छेको पार्टीबाट 7जना मात्र सांसद चाहिँ कम भयो कि होइन। हामीलाई चाहिँ विपक्षमा मात्र होइन कि सरकार पक्षमै काम गरिरहँदा पनि उहाँ जस्तो मान्छे र उहाँ को मतलब चाहिँ काम गर्ने मान्छेहरू चाहिँ हामीलाई अझै धेरै चाहिन्छ सांसदमा। सो त्यही भन्न चाहन्छु, मैले त्यही भन्न खोजिरहेको थिएँ, उहाँले चाहिँ अलिक व्यस्तताको कारणले गर्दाखेरि।
हजुरको नाम पनि भनिदिनु होला। अनि हजुर।
म चाहिँ पूजा तामाङ हो, यहीँ धरान नै घर।
हजुर,
म चाहिँ अस्ट्रेलिया 3 महिना अगाडि गएको थिएँ र जेन्जी प्रोटेस्टमा चाहिँ मैले चिनेको 2जना भाइ, म पनि जेन्जी प्रोटेस्टमा चाहिँ।
हस्।
र यहाँ हामी धन्यवाद दिँदै आइपुगेका छौँ। भोट माग्नु मात्रै आयो, त्यसपछि नाक देखाएन भन्ने गुनासोहरू नहोस् भनेर हामी आएको हो यहाँ। र तपाईँहरू सबैजनालाई धन्यवाद छ, हाम्रा यहाँ दिदीहरू, दाजुहरू, भाइ बहिनी सबैलाई, मेरो समकालीन पत्रकार सबैजनालाई। यो चुनावमा तपाईँहरूले मलाई मौका दिनुभएकोमा फेरि पनि मौका पाएँ मैले। पहिला नगर प्रमुख भएर काम गर्ने मौका पाएँ भने यसपालि चाहिँ सङ्घीय सांसद भन्छ, माथि प्रतिनिधि सभा पनि भन्छ के अरे, त्यहाँको सदस्यको रूपमा तपाईँहरूले मलाई चुन्नुभयो। त्यसले गर्दा धन्यवाद ज्ञापन गर्नको लागि मात्रै म आएको, त्यत्रो ठुलो भाषण गर्ने कि लामो कुराहरू गर्नको लागि आएको होइन। र सबैजनालाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सधैँभरि राम्रो काम गर्न सकौँ हामी सबै मिलेर है, त्यो भन्न चाहन्छु। हाम्रो धरानमा थुप्रै समस्याहरू छन्, यी समस्यालाई पछि अर्को गर्दै हामीले समाधान गर्नुपर्छ। त्यही हो। पहिला अब नगर प्रमुख भएर मैले तपाईँहरूलाई सघाएँ, अब माथि गएर पनि म तपाईँहरूलाई सघाउँछु। त्यही हो, सकेको काम गर्छु है, तिमीले पनि गर्छौ सकेको काम, छोरी भइसक्यो। के अरे हामीले सकेको काम गरौँ, सधैँभरि मिलेर बस्नु होला।
दुःख सुख एउटै साथ हो होइन, थुप्रै कामहरू गर्नुपर्नेछ। श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् है। अब यो स्वैच्छिक हो हुन चाहिँ यो छ। अब यहाँनिर हामीले एउटा राम्रो विद्यालय बनाएका छौँ, त्यो विद्यालय पनि अब सञ्चालन गर्नुपर्छ भन्ने पनि हो। अहिले बाटा साटा पनि बनाउने भनेर ड्रेन सेन चाहिँ बनाइयो, तर अलिअलि बाँकी नै छ, तर केही छैन, रूपरेखा अलिअलि आएको छ। अब यतापट्टि तपाईँको चाहिँ नि अब बाढी आउन आँट्यो होइन, अब त्यहाँ पनि यसो जालीहरू तपाईँहरूले लगाउनु होला, श्रमदान गर्नु होला होइन। नगरको मात्रै आशा हेरिरहँदा पैसा धेरै लाग्छ, पैसा नै छैन हाम्रो खासमा। नगरपालिकामा यत्रो बजेट हुन्छ होइन, थोरै पैसाले धेरै काम गर्ने भने श्रमदान गर्नै पर्छ। त्यस्तो छ। त्यो बहुभाषिक पाठशाला उतापट्टि अलिक नाजुक खालको देख्दैछु मैले, त्यहाँनिर चाहिँ जाली लगाइहाल्नु म त्यो भन्न चाहन्छु। र सहयोग अब गर्नेले श्रमदाताहरूले सहयोग गरिहाल्छ। तपाईँ यहाँ बस्तीवासीहरू सबैजना हुनुहुन्छ, त्यो भन्न चाहन्छु। र अब हामी सबै मिलेर काम गर्ने हो है, त्यो चिज छ। यो भन्नलाई आएको, खासमा धन्यवाद भन्नलाई मात्रै आएको, अनुहारै देखाएन भन्ने गुनासो पछि हुन्छ होला भनेर। पछि नै म आउँछु, पछि नै म आउँछु, आएर थुप्रै कुराहरू हामीले गर्नुपर्नेछ। उता जाने बहिनीहरूलाई चाहिँ धन्यवाद नदिनु मैले, यता आउनु, यहाँ आउनु। तिमी चाहिँ कसको छोरा हो यस्तो? चिने मैले सबै नानीहरूलाई, नानीको के अरे बाबा आमालाई, बाजे बोजूलाई सबैलाई चिन्छु नि म। ल चिने त तिमीलाई, यता आऊ न, कस्तो ह्यान्डसम मान्छे मै जस्तो होइन, यस्तो पनि छ। त्यसले गर्दाखेरि माला लाउने तिमीले, ल यो लाउ है। ल मैले दिएको फेरि राखिराख नि, पछि 6 महिनापछि म आउँछु तिमीलाई खोज्दै, खोइ मेरो मैले दिएको माला भन्ने। ल तिमीसँग पनि छ, ओके। यस्तो छ र सबैलाई धन्यवाद दिन चाहन्छु। बडो खुसी लाग्छ तपाईँहरूलाई देख्दाखेरि होइन, हँसिलो अनुहार देख्छु सबैको होइन। एक दुईजनाको चाहिँ मेरै जस्तो छ, तर त्यो पनि सुधार हुन्छ, तर धेरै जसोको चाहिँ हँसिलै छ, हँसिलो रसिलो अनुहार छ। तपाईँहरूको यहाँ केही सल्लाह सुझाव गुनासो माग लेखेर ल्याउनु भएको छ भने ऊ त्यहाँ मैले देख्दैछु जस्तो लाग्दैछ होइन, त्यो छ भने मलाई दिनु होला, म लगेर हाम्रो के अरे सुझाव पेटिकामा लगाउनेछु। अनि यस्तो राम्रो हुनेछ होइन, खतरा राम्रो हुनेछ है। Okay, so if you got something please hand it over me.
then.
ल ल तिनवटा हस्। ल अरूको पनि केही छ, चिठीकै परेको केहीहरू छ भने ल्याउनु, छैन ल्याउनु न यहाँ, ए तेरी ल्याउनुहोस् हो त्यसरी। ल ल अरूको पनि केही छ भने ल्याउनु होला। यी कुराहरू सबै मैले राख्दैछु, कति चाहिँ आउँदो रहेछ भने एक बोरा जति चाहिँ हुन आँट्यो होइन, सबै म अभिलेख राख्छु ल दिदीबहिनी दाजुभाइहरू, त्यस्तो छ। र त्यही हो, मैले अन्त्यमा के भने भन्दाखेरि मिलेर बस्नु होइन, मिलेर बस्नुपर्छ। लागु औषध सेवन नगरौँ भन्ने दिन पनि हो आज, यहाँ पर हामीले भन्यौँ होइन, आज यहाँ पनि मैले भन्न चाहन्छु त्यो पनि छ। र एवं रीतिले हामी विभिन्न ठाउँमा जति सक्दो धेरै मैले आफू गएको ठाउँमा चाहिँ धन्यवाद दिँदै हिँडिराखेको छु। आउँछु नै म, अब पर्सि निकर्सी कहिले म काठमाडौँतिर जान्छु, अनि उता गएर पनि फेरि आउँछु होइन, आउने जाने क्रमहरू भइरहन्छ। हाम्रो थुप्रै योजनाहरू छन् गर्नुपर्ने, ती कुराहरू पनि हामी गर्छौँ। ल यति भन्न चाहन्छु। नमस्कार छ सबैको, जय हो।
ल दसमानहरू अहिले भर्खरै मात्रै माननीयले धन्यवाद दिइसक्नु भएको छ यहाँको स्थानीयलाई।
नानीले त्यो फुल कहाँ लानु र मैले? ल यो यता हातमा ल्याउनु, यो पर्दैन त, ल यता ल्याउनु टाउको। एउटै हो, तपाईँले लाउनु र मैले लाउनु एउटै हो, एउटै हो होइन। नलिने के, कहाँ लानु र मैले है है। ल ल ल ल ल यो तिमीलाई
हो, खुसी भयो नि।
धन्यवाद छ है, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। तिमीलाई के दिनु मैले? माया, माया दिनु, माया एक बोरा माया दिनु, माया दिनु। खदा खदा ल्याउनु यहाँ हातमा। ल यो पक्र। ल तपाईँको यता आउनु, यता आउनु, तपाईँको गला ल्याउनु। कति सुहायो हेर्नु न है, कति सुहायो। ल अब म लागेँ है।
ल फुल, अहिले चाहिँ फुल दिएर चाहिँ
ल टिङटङ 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 भयो नरोक्नु है।
ओहो यता ल ल है फुल यहाँ स्थानीयले फुल दिँदैछ, फुल दिँदैछ यहाँनिर। ओहो ल आमाले फुल दिनुभयो।
होइन कहाँ लाने त मैले?
ल फुल।
सोच्ने छैन केही पनि। तिमीहरू।